हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। सो आज चाहिँ फेरि म चाहिँ यहाँ बारीमा चाहिँ पुरा उतो भइरहेछ हो, त्यो मटर कोसा चाहिँ पुरा मेरो चाहिँ सुकिसकेको रहेको छ। अस्ति एकचोटि आएर हेर्दाखेरि चाहिँ मटर कोसा आधी सुकेको थियो, आधी सुकेको थिएन। अनि आज चाहिँ धेरै अलिकति झिरिप्प भइसकेको छ हो। त्यही भएर अब यहाँ मटर कोसा अब सुकेको भयो नि, हरियो हरियो भयो नि, म निकाल्नु उखाल्छु म मटर कोसा। यहाँ थुप्रै अब काग परेवाहरूले यो कुखुराले पुरा दुःख दियो हो। यहाँ मटर कोसाहरू सबै खाइदिने सुगाले, कागले, कुखुराले अनि के अरे परेवाले खाइदिएर ओरेर मेरो मटर कोसा त धराप झिरिप्प पार्दैछ अरे भनेर चाहिँ नि आमाले त्यसो भन्नुभएको थियो। त्यही भएर म चाहिँ नि यहाँ मटर कोसा उखाल्न आएको गरेको साथीहरू, हजुरलाई म देखाउने छु। ल हेर्नु न, यहाँ मेरो मटर कोसा यहाँ झिरिप्प यस्तो सुकिसकेको रहेको छ हो। यहाँ यस्तो भइसकेको रहेको छ। यहाँ कुनै त अब हरियै छ, यस्तो हरियै छ है। अब हरियो भयो नि सुकेको भयो नि म पुरा निकालिदिन्छु ओर्छ, उखालिदिन्छु ओर्छु। त्यति धेरै त छैन, अलिकति छ। पानी पर्नु सकेन, मटर पनि यस्तो भएको छ मटर कोसा। पानी पर्नु सकेको भए मजाले मकै सकेहरू यताउति भइसक्थ्यो ओर्थ्यो अलिअलि होइन। अब यो सबै उखालेर ओरेर म यहाँ यो ठुलो प्लास्टिकको यो त ल्याएको छु क्या मैले, यो के भन्छ ओर्छ के भन्नु नै आएन है भन्ने बेलामा त्यस्तो। त्यही भएर यसमा राख्छु ओर्छु म, यो उखाल्दै ओर्दै सबै यहाँ राख्छु ओर्छु। साथीहरू हेर्दै जानु होला। सुगाले कागले कुखुराले पऱ्यो भने मेरो मटर कोसा केही राखेन। सो साथीहरू लु सबै यहाँको उखालेर ओरेर केराउहरू कसरी यति भयो हो। अब पुरा यो झ्यासभन्दा झ्यासै ठुलो धेरै होला है यो मटर कोसाभन्दा। मटर कोसा त अलिअलि छ, यस्तो यस्तो छ, झ्यासै धेरै क्या। अनि पुरा थकाइ लाग्यो अरे यहाँ घाममा हप्पप्पप्पप्प 12:30 बजेको घामले नि पोल्यो अरे, हप्पप्पप्प भयो अरे। यहीँ यो पनि बल्ल आइपुग्यो रहेछ स्कुलबाट। मेरो फुच्चे यो खाने हो भनेर चाहिँ नि मलाई देखायो क्या यसले। अनि त्यही भएर भाले क्या, यो भाले खाने हो भनेर भन्छ केटाले, खाने हो भन्दा नि खाऊ। लु सबै यताको उखाली ओरिसक्यो अरे। अब मकै रोप्नु त मकै छर्नु त हुन्थ्यो नि, के गर्ने साथीहरू, पानी पर्नु सकेन ओरेन। यता पनि त्यस्तै बाँझो, यता पनि त्यस्तै बाँझो, यहीँ डल्ला उतो गर्नु सकेको छैन, साह्रो नसाह्रो छ हो यो सबै। अब यो के गरेर लाने भने अब एकचोटि घाम घाम बोकेर लानु पर्यो। हप्पप्पप्पप्प गर्नु भएछ साथीहरू, हेर्नु न यस्तो घाममा एकछिन बस्नु हुँदैन गर्मीमा हो। आमामामा घाम यति चर्केको छ कि बाफ्रे बाफ। यस्तै बोकेर आउँदाखेरि त लम्फो स्याँस्याएर फ्याँफ्याँ भयो। यहाँ अब यहाँ बुवाले यहाँ छोराइरहनु भएको छ। अब यसको मर्मत गर्नु पर्ला। अब यो छराउँदै ओर्दै यहाँ कुनै कुनैमा त दानै छैन, परेवा सुगा अनि कुखुराले गरेर केही राखेन ओरेन, सबै झ्यास धेरै नि साथीहरू। अनि कोसाहरू चाहिँ छैन, अलिअलि छ कुनैमा त यस्तोमा त ए छैन, चिम्सी परिरहेछ हो, छैन कसै छैन। हप्पप्पप्प गर्मी भएर गुम्म भएर आयो हो। मर्छ मर्छ मर्गेले गर्मी भयो। हपक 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 हपक। हे रामा अरे रामा, गर्मी भयो, यस्तो घाम त चर्केको छ बाहिर, यस्तो छ। उता काले सुतिरहेछ, यो काले सुते सुते गर्छ, निन्दा नि कहिले पुगेन यसलाई, सुते सुते चाहिँ गर्मी भयो। ल गर्मी भयो। बस न त्यहाँ, त्यहीँ बस, घाममा बस्नु मन लाग्यो नि, यस्तो गर्मीमा घाममा बस्नु मन लागेछ। घाममा बस्ने हामी त रातै पिरो भएर अरे एकछिन मात्रै यो के छोरा गरेको थियो, पिरो भएको छ, खोर्सानी जस्तै रातो भएको गरेको छ। अब पानी खाने हो, फ्रिजको पानी त चिसो घाँटी खसखसै लाग्छ हो, खोकी लाग्यो र पनि खानु मन लाग्छ फ्रिजको पानी। कुवा खानु भने पानी
मैले भर्खर खाएको।
हाम्रो त्यहाँ तुत क्या साथीहरू, तुत कस्तो मजाले डल्लै डल्ला डल्लै डल्ला भएर फलेछ हो त्यहाँ। अब कसैले तुत भन्दो रहेछ, कसैले किम्बु भनेर चिन्दो रहेछ होइन, ठाउँ पछिको अब हुन्छ नि त फलको नाम पनि, कसैले तुतले चिन्ने, कसैले यो के अरे किम्बुले चिनिने होइन। हामी चाहिँ तुत भनेर चिन्छ ओर्छ। ओह कस्तो मजाले लटरम्म डल्लै डल्ला डल्लै डल्ला भएर फलेको छ त्यहाँ त। केटाकेटीले पाकेपछि त अलिअलि पहेँलो पहेँलो अलिअलि रातो रातो हुनुपर्छ, केही राख्दैन केही राख्दैन, सबै खान्छ ओर्छ, त्यस्तो मिठो लाग्ने। केटाकेटी त नामी त केटाकेटी केही राख्दैन। ओह अब अहिले हरियो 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 भएको छ, त्यसपछि अलिअलि पाक्ने पाक्ने रातो रातो भइसकेपछि त ए हाँगा तानेर ओरेर केही राख्दैन, त्यसरी खान्छ। यी हेर्नु न, यो सबैभन्दा अग्लो लामो छ नि, त्यो चाहिँ त्यो हेर्नु नि, यस्तो हाँगा त्यसलाई पहिला काटिदिएको भए झम्म भएर आउँथ्यो हो। त्यो यस्तो मजाले गएको छ कि त्यो टुप्पोभरि डल्लै डल्लो भएको छ, पुरा तुथै तुथ किम्बु के भएर यस्तै यस्तरी लटरम्म भएको छ, तर सर्लक्क भएर गएको छ क्या। छाट भइदिएको भए अलिकति जम्म हुन्थ्यो नि त बोट। ए आमामामा, यसले नि छोड्याउँदैछ यहीँ। अब यसलाई सबै गरेर ओरेर यसरी निकालेर ओरेर चाहिँ यसलाई बारीमा मल हुन्छ। कोही त यस्तो सुकेको छ, यी ट्याङ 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 बज्छ हो मटर कोसाको आवाज हो नि। कोही चाहिँ हरियै छ, यस्तो हरियै छ। बस न बस, पिरामा बस न, बस त्यहीँ बसेर त्यहीँ राख्दैन हुन्छ, त्यति बस त्यहीँ राख्दैन हुन्छ। त्यहीँ नै बस न त, त्यहीँ बसेर त्यहीँ राख न त शीतलमा, त्यो घाममा बस्नुभन्दा त झ्यासैभरि झ्यासैभरि के गर्नु। मटर कोसा थोरै छ साथीहरू, के गर्नु र। मटर कोसाको बोट भनौँ कि गाछी भनौँ कि खोस्टा भनौँ कि के भनौँ, यो चाहिँ नि यस्तो आएको छ कि के भन्नु र, पुरा बरन्डा नै घेरेको छ। यसरी नै फलिदिएको भए हुन्थ्यो मजाले। छैन यस्तो चिम्से छैन।
मेरो यहाँ हेर्नु न यो केटो कहाँनिर चाहिँ गएर बसेको होला त, घोच्दा नि नघोच्ने ओर्ने। हाम्रो त यहाँ पुरा घोचेर यस्तो भएको छ, यहाँ सबै मसिनो बिबिरा सिबिरा गरेको छ हो। यो त ए यसरी बसेको छ, घोच्दा नघोच्ने बुरुक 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 भन्छु ल। पर मजा लागेछ क्या यसलाई त, यस्तो मजा लागेछ यहीँ। त्यसको त्यति यहाँ बुवा मैले यहाँ यति यो पऱ्यो, यहाँ हट गोरा हट हट गोरा हट भनेर घोडा पो खेल्दैछ। ए यो झ्यास झुसमा छ्या के होला है भनेर
हे हट
हट गर हट हट गर हट गर्दै खेल्दै ओ त्यहाँ निस्किसक्यो अरे। त्यति छ यहाँ, यति छ यहाँ, यति छ। ए झ्यास झुसले के के हो के के यस्तो हातहरू पिल्सेर ओरेर यस्तो पास्यो अरे छ्या मलाई त। हेलो यसको चाहिँ नि बाबुको चाहिँ नि जाँच सिद्धिरहेछ आज चाहिँ भन्नाले जाँच चलिरहेछ र अहिले इक्जाम सिद्ध्याएर आएको रेको। उसको चाहिँ नि भोलिदेखि चाहिँ नि सुरु हुन्छ अरे के साथीहरू, इक्जाम फाइनल इक्जाम। त्यही भएर यहाँ अब लिप्सन यहाँ बसेर ओरेर मजाले खेलेको जस्तै गरेर यो मटर कोसा निकालेको कि उसलाई पनि त्यस्तै गर्नु मन लागेर चाहिँ नि फेरि ऊ पनि लुगासुगा फेरेर भर्खर स्कुलबाट आएको, अनि उसलाई नि त्यस्तै गर्नु मन लाग्यो रे। त्यही भएर साथी साथी यहाँ खेल्दैछ। हामी चाहिँ नि यता यी मटर कोसा उखाल्दै हो कि मटर कोसा यहाँ निकाल्दै छोराउँदै भनौँ न, यो छेस्का छेस्कीहरू यो झ्यास झुसोबाट नि साथीहरू। ल यसरी त्यो मजाले निकाल्ने ओर्ने यो यहाँ कोला सोला भनेर ओरेर उफ्रिनु मात्रै ओ यहाँ राख्नु ओ स्याबास स्याबास। यत्तिको चाहिँ काम गर्नुपर्ने हुन्छ है छोराहरूले केटाहरूले। यहाँ अहिले यत्तिको सिक्नुपर्छ ओर्छ, भोलि पर्सि झन् सजिलो हुन्छ आफूहरूलाई गर्नलाई। ओके गुड गुड गुड। बाफ्रे बा यिनीहरू त कोसा छोराउँछ भनेको त ए है
भालु गऱ्यो भने धेरै
कोसा पनि छोराउ न हौ त्यहाँ बसेर, लरुबुरी मात्रै नगर, लरुबुती मात्रै गर्नु जानेछ, जिउ चिलाउँछ ओर्छ, लुगा फोहोर हुन्छ भन्यो ओऱ्यो है केटाकेटी नमान्ने ओर्ने। छोराउ न म कोसा मटर कोसा छोराउ केटा छोराउ लेलो छोराउ। यहाँ क्यामेराको छेउमा आउँदैछ।
भालु जस्तो गऱ्यो भने धेरै हुन्छ।
ए ल हेलो भन्दैन न त,
कति धेरै छ ग्रिन ग्रिन।
हेलो। ल बसेर गर न त त्यहाँ बसेर गर।
म त यहाँ गर्छु, कति धेरै ग्रिन ग्रिन छ।
यहाँ बसेर क्यामेरा हेर्दैछ क्या यहाँ। ल ल बस बस ल बसेर गर। ल छोराहरूले यति छिटो छिटो फास्ट गरिसकेपछि हामी के के खाने ल भनेर अहिले म भन्दिनँ। यो मेरो काम सिधिसक्छ ओर्छ, अनि तिमीहरूलाई म के के दिन्छु ओर्छु त्यतिखेर देखा जाला। ओके सो साथीहरू लु हेर्नु त झ्यास भने त्यत्रो थियो, अहिले छोराउँदाखेरि यत्तिको ओरेको छ यी। आमामामामा झ्यास मात्रै धेरै घरै झाँक्ने ओर्ने अहिले चाहिँ यत्तिको छ। अब यो हरियो हरियो चाहिँ अब यस्तो कलिलो ओरेको कि कुनै कुनै त कलिलो छ नि, यसमा पुरा अब तरकारी खाने हो। अब यहाँ त फेरि कुनैमा त छैन रहेछ।
यस्तोहरू चाहिँ हुन्छ।
अनि यस्तो अलिअलि यस्तो हरियो हरियो भएको चाहिँ अब तरकारीहरू आलुदम मसला कम भाउजू नाचे छमाछम भन्छ ओर्छ, अनि आलुदममा यसो मिसाएर ओरेर मिठो हुन्छ नि साथीहरू। त्यही भएर आलु थेपेहरू बनाउँदा ओर्दा यसो खानु पर्ला। यो हरियो चाहिँ यहाँ छान्ने ओर्ने यहाँ हजुरलाई म देखाइदिन्छु ओर्सी। हेर्नु न कम त झ्यास झुस छैन हो, यत्तिको झ्यास झुस यति निस्किरहेको छ। यहाँ चाहिँ अब धुलो दारीहरू चाहिँ यसरी यहाँ घाममा सुकाउने, हावा लागेको बेला पुरा उड्छ ओर्छ उडेर जाओस् भनेर चाहिँ क्या त्यसो गरेको। अब छोराउने यो अघि रन्केको जिउमा चाहिँ नि पुरा चिसो पानी खानु मन लागेको थियो र चिसो पानी खाइदिएको गरेको थियो यो फ्रिजको। अनि यसको धुलोले गरेर सक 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 हुनु थाल्यो अरे क्या, के हुनु यस्तै छ। ल अब हामी हरियो हरियो मटरको कोसा छान्दै हो। यसो भरले यसो तरकारीको बन्दोबस्त है साथीहरू। अन्त साथीहरू हाम्रो पनि अब सबै काम सिद्धाइसक्यो अरे। त्यो मटर कोसाको धुलोले आमामामा साक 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 भएर ओरेर कस्तो भएको थियो। अनि अब यहाँ अब नेपालीहरूको खाजा भनेको नै छिटो मिठो भनेको चिजै वाइ वाइ हो। त्यही भएर अब पुरा वाइ वाइ बनाएको गरेको हो। अनि अन्त अन्त साथीहरू त्यो धुलोहरूले त्यो बाफ्रे बा त्यो के अरे मटर कोसाको त्यो बोटको त्यो धुलो झारझुर पर्दा ओर्दा त पुरा नाक त ढ ढ ढ भइराख्यो एकछिनको एकछिन है।
मैले त खाइसकेको थिएँ।
त्यही माथि अनि यहाँ हेर्नु नि त्यो पासेर नै यहाँ यस्तो बुरुरुरुरुरु डाब्रा डाब्रा सबै यहाँ कोरेको जस्तो क्या, स्क्र्याच लागेको जस्तो कोरेको जस्तो बगोरेको नि त्यस्तो हुन्छ ओर्छ के गर्नु र। त्यस्तै छ अब यहाँ खाजासाजा बनाएर ओरेर नेपालीको खाजा भनेको नै वाइ वाइ हो भने जस्तै छिटोमा छिटो मिठोमा मिठो वाइ वाइ। त्यसले के गरे खायो, बिस्तारै खाऊ न पकाउँछ ओर्छ। मिठो पिरो बनाएको छु हो, त्यही भएर सबै परेवा सुगाहरू त केही नराखिदिएको क्या त्यो मटर कोसा त सबै खाइदिएर ओरेर सबै कस्तो जानेको नि साथीहरू, भित्रभित्र सबै खाइदिने हो भने मटर कोसा कस्तो जानेको ओरेको, यो भित्र गेरा छ गेरा खानुपर्छ ओर्छ भनेर ओरेर जानेको ओरेको पक पक गेरा खाएर बोक्रा मात्रैको बोटमा त छैन कुनै त त्यस्तै पो, कोही चिम्टाइलो हो कि सिम्टाइलो भइराख्यो, कोही त्यस्तै। पिरो हो, पिरो त फेरि कहिलेकाहीँ त अलिअलि पिरो त खान्छ नि, यस्तो हो पिरो त अलिअलि भए नि खानुपर्छ है पिरो त। ल साथीहरू अब हामी यता खाजा खानु थाल्छौँ। के कस्तो लाग्छ मेरो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आजको भिडियोमा यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियो लिएर अझसम्म फेरि नै आउनेछु। लास्टसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू, बाई बाई गरिदेऊ, बाई बाई।